शान्ति। मीठे प्यारे बापदादाको आजको महावाणी 2083 श्रावण 23 गते शनिबार, तदनुसार 8/8/2026। प्यारे बाबा आज सारमा भन्नुहुन्छ, मीठे बच्चे, शान्त रहने स्वभाव धेरै राम्रो हो। बाबा भन्दै हुनुहुन्छ, शान्त रहने स्वभाव धेरै राम्रो हो। शान्त स्वभाव हुनेहरू धेरै मिठा लाग्छन्। फाल्तु बोल्नुभन्दा नबोल्नु राम्रो हो। त शान्त रहने स्वभाव, जति हामी आत्मिक स्थितिमा रहन्छौँ, आफ्नो स्वधर्ममा रहन्छौँ, त्यति नै स्वाभाविक हाम्रो व्यवहार पनि शान्तमय हुन्छ। र शान्त स्वभाव हुनेहरू बाबाले भन्नुहुन्छ कि उक्त बच्चाहरूको गुण पनि कस्तो हुन्छ, धेरै मिठा हुन्छन्। थोरै बोल्छन् तर उपयुक्त बोली हुन्छ, जुन बोलीले कल्याण गर्छ, जुन बोली महावाणी बन्छ, महावाक्य बन्छ। त्यसैले बाबाले भन्नुभयो कि शान्त स्वभाव हुनेहरू धेरै मिठा लाग्छन्, फाल्तु बोल्नुभन्दा नबोल्नु राम्रो हो। बाबाको आजको प्रश्न, कुन बच्चाहरूलाई सबैले प्यार गर्छन्? स्वयंलाई सुरक्षित सेफ राख्ने उपाय के हो? बाबा भन्नुहुन्छ उत्तरमा, जसले सबैको धेरै रुचिबाट प्यारले सेवा गर्छन् उनीहरूलाई सबैले प्यार गर्छन्। तिमीलाई कहिल्यै पनि सेवाको अहंकार आउनु हुँदैन। बाबाद्वारा जुन ज्ञानको कस्तुरी मिलेको छ त्यो अरूलाई दिनु छ, सबैलाई शिव बाबाको याद दिलाउनु छ। यस यादको यात्राबाट नै तिमी धेरै धेरै सुरक्षित रहनेछौ। जति यादमा रहन्छौ त्यति खुसी पनि हुनेछ र आचरण पनि सुध्रिँदै जानेछ। त कुन बच्चाहरूलाई सबैले प्यार गर्छन् भनेर बाबा सोध्नुहुन्छ। उत्तरमा बाबा भन्नुहुन्छ कि जसले सबैको धेरै रुचिबाट प्यारले सेवा गर्छन् उनीहरूलाई सबैले प्यार गर्छन्। तिमीलाई कहिल्यै पनि सेवाको अहंकार आउनु हुँदैन। सेवाबाट हामीलाई सबैको दुआ मिल्छ, सेवाबाट आशीर्वाद मिल्छ, हल्कापन हुन्छ। तर यदि सेवामा अहंकार आयो भने बाबा भन्नुहुन्छ दुखी हुनुपर्छ, कसैको प्यार मिल्दैन। त्यसैले बाबाद्वारा जुन ज्ञानको कस्तुरी मिलेको छ त्यो अरूलाई दिनु छ, सबैलाई शिव बाबाको याद दिलाउनु छ। यस यादको यात्राबाट नै तिमी धेरै धेरै सुरक्षित रहनेछौ। जति याद रहन्छौ, जति यादमा रहन्छौ त्यति खुसी पनि हुनेछ र आचरण पनि सुध्रिँदै जानेछ। ओम शान्ति। रुहानी बाबा बसेर रुहानी बच्चाहरूलाई सम्झाउनुहुन्छ। बाबाले सम्झाइ सम्झाइ कति समझदार बनाइदिनुहुन्छ। पढाइ पनि सहज छ नि, त्यो हो स्थूल पढाइ र यो हो सूक्ष्म पढाइ। तिमी बच्चाहरूलाई थाहा छ यो पढाइ बाबा बाहेक अरू कसैले पढाउन सक्दैनन्। बाबा आउनु भएको नै हो पवित्र बनाउन र पढाउन। लक्ष्य उद्देश्य हाम्रै सामुन्ने छ। त्यसैले यस्ता बाबालाई याद गरेर खुसीमा रोमाञ्चित हुनुपर्छ। यो पनि बच्चाहरूलाई थाहा छ, दिन प्रतिदिन हामी शान्तिमा नै जानु छ, शान्तिमा नै जानु छ। शान्ति त सबैलाई धेरै मनपर्छ, हैन? शान्ति धेरै सबैलाई मनपर्छ। ठुला मानिसहरू धेरै बोल्दैनन् र ठुलो स्वरले पनि बोल्दैनन्। बाबाले के भन्नुभयो? ठुला मानिसहरू धेरै बोल्दैनन् र ठुलो स्वरले पनि बोल्दैनन्। तिमी धेरै धेरै ठुला मानिस बन्छौ, वास्तवमा मानिस पनि भनिँदैन, तिमी त देवता बन्छौ। देवताहरूको धेरै कम बोल्छन्, देवताहरूले धेरै कम बोल्छन्। तिमी पनि देवता बन्नु छ भने आवाजबाट परिवर्तन भएर साइलेन्समा रहने अभ्यास गर।
शान्तिमा रहनेहरूको लागि यिनीहरूको आफूमाथि अटेन्सन छ भन्ने ठान्ने छन्। तिमी शान्तिधाम जानु छ भने बोल्नु पनि धेरै बिस्तारै छ। बिस्तारै बोल्दा बोल्दै शान्तिधाममा जानु छ। जति तिमी शान्तिमा रहन्छौ त्यति शान्ति फैलाउँछौ। हैन, आज बाबाले सम्पूर्ण मुरली शान्तिको विषयमा, जति हामी शान्त हुन्छौँ त्यति नै हाम्रो मिठास बढ्दै जान्छ। शान्तमा सबै वातावरणमा पनि सुखमय शान्तिमय प्रकम्पनहरू फैलिन्छन्। शान्तिमा हामी देवी देवता बन्न सक्छौँ भनेर यसरी बाबाले आज भन्दै हुनुहुन्छ। शान्तिमा रहनेहरूको लागि यिनीहरूको आफूमाथि अटेन्सन छ भन्ने ठान्नेछन्। तिमी शान्तिधाममा जानु छ भने बोल्नु पनि धेरै बिस्तारै छ। बिस्तारै बोल्दा बोल्दै शान्तिधाममा जानु छ। जति जति शान्तिमा रहन्छौ त्यति शान्ति फैलाउँछौ। तिमी धेरै शान्तिमा रहनुपर्छ। हेर्नु छ, हामी कसैसँग लडाईँ झगडा गर्न त गर्दैनौँ। बाबाले सम्झाउनु भएको छ, hear no evil, talk no evil. जुन कुराहरू तिमीलाई मन पर्दैन ती नराम्रा कुराहरूबाट तिमीले आफैलाई किनारा गर्नुपर्छ अनि दुवैको मुख बन्द हुनेछ। हरेक कुरामा दैवी गुणहरूलाई धारण गर्नु छ। कसैको चर्को आवाजले कुरा गर्छ भने भन, शान्त बस, चर्को आवाज ननिकाल। तिमीलाई थाहा छ हामीले शान्ति स्थापन गर्छौँ। सत्युगमा शान्ति हुन्छ नि, मूल वतनमा त शान्ति नै हुन्छ। शरीर नै छैन भने बोल्ने पनि फेरि कसरी? बाबाले बच्चाहरूलाई श्रीमत त धेरै राम्रो दिनुहुन्छ, सम्झाउनुहुन्छ, मिठा प्यारा बच्चाहरू, अब तिमीहरू आफ्नो घर जानु छ। आवाज टकीबाट इसारा मुभीमा आउनु छ, फेरि साइलेन्समा जानेछौ। जति पनि मिल्छन् उनीहरूलाई यही सन्देश दिनु छ, तिमी जति साइलेन्समा रहन्छौ त्यति यिनीहरू कुनै धुनमा छन् भन्ने ठान्नेछन्। शान्त रहने स्वभाव धेरै राम्रो हो। उनीहरू धेरै मिठा लाग्छन्, फाल्तु बोल्नुभन्दा नबोल्नु राम्रो हो। तिमी सच्चा सच्चा पैगम्बर हौ। तिम्रो सबैमाथि कृपा हुनुपर्छ। कृपा गर्ने बच्चाहरू धेरै शान्तिमा बाबाको यादमा रहनेछन्। केवल सन्देश दिनु छ, बेहदको बाबालाई याद गरेमा बेहदको सुख शान्ति मिल्नेछ। लौकिक पितासँग धेरै धन छ भने धेरै वर्षा मिल्छ नि। बेहदका बाबासँग त विश्वको बादशाही छ, जसबाट हर 5000 वर्षपछि तिमीलाई विश्वको बादशाही मिल्छ। जसबाट हर 5000 वर्षपछि विश्वको बादशाही मिल्छ। तिमी बच्चाहरूले धेरै रुचिबाट सबैको सेवा गर्नु छ। हरेक आत्मा सेवाको लायक बन्नु छ। जसले अरूको प्यारले सेवा गर्छन् उनीहरूलाई सबैले प्यार गर्छन्। कहिल्यै पनि सेवाको अहंकार आउनु हुँदैन। तिमीलाई बाबाद्वारा ज्ञानको कस्तुरी मिलेको छ, त्यो अरूलाई दिनु छ। एक अर्कालाई शिव बाबाको याद छ, हैन? एक अर्कालाई के भन्ने? शिव बाबाको याद छ भनेर याद दिलाइरहने। यसमा खुसी पनि हुन्छ। याद दिलाउनेलाई धन्यवाद, thanks दिनुपर्छ। हैन? जसले हामीलाई शिव बाबाको याद दिलाउनुहुन्छ उसलाई के दिने? Thank you, thanks भन्ने। तिमीले मलाई बाबाको याद दिलायो, हजुरले मलाई बाबाको याद दिलाउनु भयो, सबैलाई धन्यवाद दिने। यादको यात्राबाट तिमी बच्चाहरू धेरै धेरै सुरक्षित, सेफ रहनेछौ। जति यादमा रहन्छौ त्यति खुसी पनि हुनेछ र आचरण पनि सुध्रिँदै जानेछन्। तिमीले आफ्नो चरित्र अवश्य अवश्य सुधार्नु छ। हरेकले आफ्नो दिललाई सोध्नु छ, मेरो स्वभाव धेरै मिठो छ, कहिले कसैलाई नाराज त बनाउँदैनौ? यस्तो वातावरण कहिल्यै नहोस् जसबाट कोही नाराज हुन्छ, निराश हुन्छ, हामीसँग रिसाउँछ।
यस्तो वातावरण नहोस् भन्नुहुन्छ बाबा। यस्तो कोसिस गर्नुपर्छ, किनकि तिमी बच्चाहरू धेरै उच्च सेवामा छौ। तिमीले सारा मण्डपलाई उज्यालो दिनु छ। तिमी धरतीका चैतन्य सितारा हौ भनिन्छ पनि नक्षत्र देवता। अब ती सितारा कुनै देवता होइनन्, तिमी त उनीहरूभन्दा महान बलवान छौ, किनकि तिमीले सारा विश्वलाई उज्यालो बनाउँछौ। तिमी नै देवता बन्नेछौ। जसरी माथि आकाशमा सिताराहरूको झिलमिल छ, कुनै सितारा धेरै चम्किलो हुन्छ र कुनै साधारण, कोही चन्द्रमाको नजिक हुन्छ। तिमी बच्चाहरू पनि योग बलले सम्पूर्ण पवित्र बन्यौ भने चम्कन्छौ। अहिले तिमी बच्चाहरू अविनाशी ज्ञान रत्नहरूको चिठी मिलिरहेको छ, त्यसैले कति खुसी रहनुपर्छ। भित्र खुसीको लहरमा लहराइराख। यो तिम्रो जन्मलाई हिरा जस्तो भनिन्छ। तिमी ब्राह्मण नै नलेजफुल ज्ञान स्वरूप बन्छौ, त्यसैले तिमीलाई ज्ञानको नै खुसी हुन्छ। यी देवताहरूभन्दा पनि तिमी श्रेष्ठ हौ, त्यसैले तिम्रो अनुहार सदा खुसीले मुस्कुराइरहोस्। बाबाले बच्चाहरूलाई आशीर्वाद दिनुहुन्छ, मिठा प्यारा बच्चाहरू सदा शान्त भव, सदा शान्त भव, चिरञ्जीवी भव, अर्थात् धेरै जन्म बाँच। आशीर्वाद त बाबाबाट मिल्छ, त्यही पनि हरेकले हामी चिरञ्जीवी कसरी बनाऊ भनेर स्वयंले पुरुषार्थ गर्नु छ। बाबालाई याद गरेर तिमी चिरञ्जीवी बनिरहेका छौ। यो आशीर्वाद बाबाले दिनुहुन्छ। ब्राह्मणहरूले पनि भन्छन् आयुष्मान भव। बाबा पनि भन्नुहुन्छ प्यारा बच्चाहरू सदा जीवित रहो, तिमीलाई आधा कल्पको लागि कालले खाने छैन, सत्युगमा मर्ने नाम हुँदैन। यहाँ त मानिसहरू मृत्युदेखि डराउँछन् नि, तिमीले त पुरुषार्थ गरिरहेका छौ मर्नको लागि। तिमीलाई थाहा छ बाबालाई याद गर्दा गर्दै हामी यो शरीर छोडेर आफ्ना शिव बाबाको समीप जानेछौ, फेरि स्वर्गवासी बन्नेछौ। अहिले तिमीहरू मोस्ट बिलभड बाबाका बच्चा बनेका छौ, त्यसैले तिमी पनि बाबा जस्तै धेरै धेरै मिठो धेरै प्यारो बन्नु छ। बाबाले पत्रहरूमा पनि लेख्नुहुन्छ, मिठे मिठे लाडले सिखिलदे बच्चाहरू। बाबा धेरै मिठो हुनुहुन्छ नि, यथार्थमा अनुभव गर्छौ बाबा कति मिठो कति प्यारो हुनुहुन्छ। हामीलाई पनि त्यस्तै मिठा बनाउनुहुन्छ। यो पनि तिमीलाई थाहा छ हामी कति मिठा कति प्यारा थियौँ। हामी नै पूज्यबाट फेरि पुजारी बन्यौँ अनि आफैलाई पुजिरह्यौँ। यी पनि धेरै बुझ्नुपर्ने अद्भुत कुरा हुन्। तिमी बच्चाहरूलाई थाहा छ आधा कल्पको हाम्रो सबै दुःख हटाउने बाबा अहिले आउनुभएको छ। भन्छन् हर हर महादेव। अब उहाँ महादेव त हुनुहुन्न, दुःख त बाबाले नै हर्नुहुन्छ। दुःख हरेर सुख दिने बाबा हुनुहुन्छ। आधा कल्प तिमीले धेरै दुःख देखेका छौ। 5 विकारहरूको रोग धेरै बढेको छ। यस रोगले धेरै दुःखी बनाएको छ। त्यसैले बाबा भन्नुहुन्छ मिठा प्यारा बच्चाहरू, यो जुन कर्महरूको खाता छ त्यसलाई अब ठिक गर। व्यापारीहरूले पनि 12 महिनामा खाता राख्छन् नि। बाबा सम्झाउनुहुन्छ प्यारा बच्चाहरू, अहिले सारा सृष्टिमा हेर कति फोहोर छ, यो त नर्क नै हो। त्यसैले बाबा आउनुपर्छ नर्कलाई स्वर्ग बनाउन। बाबा धेरै प्रेमले आउनुहुन्छ, जान्नुहुन्छ म बच्चाहरूको सेवामा आउनु छ, हैन, मलाई बच्चाहरूको सेवामा आउनु छ। म कल्प कल्प तिमी बच्चाहरूको सेवामा उपस्थित हुन्छु। बाबा स्वयं आउनुहुन्छ अनि मात्र बच्चाहरूले बुझ्छन् बाबा हाम्रो सेवामा उपस्थित हुनुभएको छ। यहाँ बसेका सबैको सेवा हुन्छ। सारा सृष्टिको कल्याणकारी दाता त एक बाबा नै हुनुहुन्छ नि। बाबालाई थाहा छ सारा दुनियाँमा जति पनि आत्माहरू छन् सबैलाई म नै वर्षा दिन आउँछु। बेहदका बाबाको नजर दुनियाँका आत्मातर्फ जान्छ।
बाबा बस्न त यहाँ बस्नु भएको छ, तर नजर सारा विश्वमा र सारा विश्वका मानिस मात्रमा छ, किनकि सारा विश्वलाई नै निहाल गर्नु छ। ड्रामा प्लान अनुसार कल्प पहिला जस्तै सारा विश्वका आत्माहरू निहाल हुनेवाला छन्। बाबाले सबै बच्चाहरूलाई याद गर्नुहुन्छ। बाबाको नजर त जान्छ नि, सङ्गममा नै बाबा बच्चाहरूको सेवामा उपस्थित हुनुहुन्छ। उहाँको तुलनामा कसैले पनि सेवा गर्न सक्दैनन्। उहाँको हो बेहदको सेवा। तिमी बच्चाहरूले पनि उहाँले जस्तै सेवा गरेपछि मात्रै बाबाको प्रत्यक्षता गर्न सक्नेछौ। सेवा गर्नेहरूलाई फल पनि धेरै मिठो ठुलो मिल्छ। बच्चाहरूलाई नशा पनि चढ्छ। हामीले श्रीमतमा सारा विश्वका मानिसहरूलाई सुख दिन्छौँ। बाबा भन्नुहुन्छ, मिठा प्यारा बच्चाहरू, अब ज्ञान रत्नहरूले आफ्नो झोली खुब भर, जति भर्नु छ भर, आफ्नो समय बर्बाद नगर। बाबाको यादमा समयलाई आबाद सम्पन्न बनाऊ। जसले राम्रोसँग धारणा गर्छन् उनीहरूले फेरि अरूको पनि अवश्य राम्रो सेवा गर्नेछन्, समय बर्बाद गर्ने छैनन्। तिमी बच्चाहरू पुरुषार्थ गरेर अन्तर्मुखी बन्नु छ। भित्र आत्मा छ नि, यो निश्चय गर्नु छ। हामी आत्माहरूलाई बाबाले सम्झाइरहनु भएको छ। देही अभिमानी भएर रहनु नै सच्चा सच्चा अन्तर्मुखी बन्नु हो। अन्तर्मुखी अर्थात् भित्र जुन आत्मा छ त्यसले सबै कुरा बाबाबाट नै सुन्नु छ। बाबाले प्यारले बारम्बार सम्झाउनुहुन्छ। मातपिता र जति पनि राम्रा अनन्य ठुला दाजु दिदीहरू छन् जसले राम्रो सेवा गर्छन् उनीहरूबाट सिक्दै जाऊ। भित्र यो निश्चय गर, हामीले फाल्तु समय गुमाउनु छैन। शरीर निर्वाह पनि गर्नु छ, आफ्नो रचनालाई पनि हेर्नु छ। केवल ममत्व राख्नु हुँदैन। ममत्व राखेमा नोक्सान हुनेछ। ममत्व एक बाबामा राख। यहाँ तिमी बाबाको सामुन्ने छौ। परमात्मा र आत्माहरू सम्मुख छन्, किनकि यहाँ स्वयं बाबाले आत्माहरूलाई पढाउनुहुन्छ, त्यहाँ आत्माहरूले आत्माहरूलाई पढाउँछन्। यी सबै कुराहरू तिमी बच्चाहरूको मनभित्र मन्थन हुनुपर्छ। विद्यार्थी स्टुडेन्टको बुद्धिमा सारा दिन पढाइ हुन्छ नि, तिम्रो बुद्धिमा पनि सारा पढाइ छ। यो हो रुहानी पढाइ। जो राम्रा विद्यार्थी हुन्छन् उनीहरू सदैव एकान्तमा गएर पढ्छन्। विद्यार्थीहरू आपसमा भेटघाट गर्दा पनि पढाइकै कुराकानी गर्छन्। यस बेहदको पढाइमा त झन् खुसीले लाग्नुपर्छ। तिमी बच्चाहरू अहिले बाबाको मद्दतगार बन्छौ। यादमा रहनु नै मद्दत गर्नु हो, किनकि यादको यात्रा अर्थात् शान्तिको यात्रा। त्यसैले भनिन्छ हरेकले आफ्नो घरलाई स्वर्ग बनाऊ। हरेकको बुद्धिमा अल्फ र बे छ। अल्फलाई याद गरेमा बादशाही मिल्नेछ। अरू केही गर्नु छैन, केवल आफूलाई आत्मा सम्झेर बाबालाई याद गरेमा राज्य भाग्य तिम्रो। तिमी बच्चाहरूले सबैलाई यही सन्देश दिइराख, बाबालाई याद गरेमा स्वर्गको राज्य मिल्नेछ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातपिता बाप दादाको दिलो ज्यान र अत्यन्त प्रेमले याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार पहिलो नम्बरमा छ, बाबाको यादमा आफ्नो समय सफल गर्नु छ। यो अमूल्य समय कहीँ पनि बर्बाद गर्नु छैन। पुरुषार्थ गरेर अन्तर्मुखी अर्थात् देही अभिमानी भएर रहनु छ। दोस्रोमा छ, हामी देवताहरूभन्दा पनि श्रेष्ठ ब्राह्मण हौँ। अहिले बाबाद्वारा अविनाशी ज्ञान रत्नहरूको चिट्ठा मिलेको छ। हामी नलेजफुल बनेका छौँ। त्यसैले अनुहार सदा खुसीले फक्रिरहोस्, भित्र खुसीले उमङ्गमा आउनु छ। किन? किनभने बाबाबाट हामीले अविनाशी ज्ञान रत्नहरूको चिट्ठा पाइरहेका छौँ, मिलेको छ हामीलाई। त्यसैले नलेजफुल पनि बनेका छौँ। त हाम्रो अनुहार सदा खुसीले फक्रिरहेको हुनुपर्छ, भित्र खुसीले उमङ्गमा आउनु छ। बाबाको आजको वरदान, मनसाको महादानद्वारा हर संकल्पको सिद्धि प्राप्त गर्ने मास्टर सर्वशक्तिमान भव। विस्तारमा बाबा सम्झाउनुहुन्छ वरदानको। जुन बच्चाहरूले मनसाद्वारा शक्तिहरूको दान गर्छन् उनीहरूलाई मास्टर सर्वशक्तिमानको वरदान प्राप्त हुन्छ। किनकि मनसाद्वारा शक्तिहरूको दान गरेमा संकल्पमा यति शक्ति जम्मा हुन्छ जसले हरेक संकल्पको सिद्धि प्राप्त हुन्छ। उनीहरूले आफ्नो संकल्पलाई जहाँ चाहन्छन् त्यहाँ एक सेकेन्डमा टिकाउन सक्छन्। संकल्प उनीहरूको वशमा हुन्छन्। उनीहरू आफ्नो संकल्पहरूमा विजयी भएका हुनाले चञ्चल संकल्प भएकालाई पनि थोरै समयको लागि अचल वा शान्त बनाउन सक्छन्। त जुन बच्चाहरूले मनसाद्वारा शक्तिहरूको दान गर्छन्, बाबा भन्नुहुन्छ कि उनीहरूलाई मास्टर सर्वशक्तिमानको वरदान प्राप्त हुन्छ। त किन? किनभने मनसाद्वारा शक्तिहरूको दान गरेमा संकल्पमा यति शक्ति जम्मा हुन्छ जसले हरेक संकल्पको सिद्धि प्राप्त हुन्छ। उनीहरूले आफ्नो संकल्पलाई जहाँ चाहन्छन् त्यहाँ एक सेकेन्डमा टिकाउन सक्छन्। एक सेकेन्डमा परमधाम, एक सेकेन्डमा सूक्ष्मवतन, त जहाँ चाह्यो त्यहीँ आफ्नो मन बुद्धिलाई टिकाउन सक्छन्। संकल्प उनीहरूको वशमा हुन्छन्। उनीहरू आफ्नो संकल्पहरूमा विजयी भएका हुनाले चञ्चल संकल्प भएकालाई पनि थोरै समयको लागि अचल वा शान्त बनाउन सक्छन्। स्लोगन छ, निरन्तर एक बाबाको सङ्गमा रह्यो भने सङ्गको दोषबाट बच्नेछौ। अव्यक्ति सारा अपवित्रताको बीजलाई पनि समाप्त गरेर सम्पूर्ण स्वच्छ पवित्र बन। कुनै पनि विकर्म वा व्यर्थ कर्म बारम्बार हुन्छन् भने यसको कारण हो सदा बाबा साथीलाई साथमा राख्दैनौँ अथवा साथको अनुभव गर्दैनौँ। जसरी शक्तिहरूले एक सेकेन्डको दृष्टिले असुरको संहार गर्छन्, त्यसै गरी कम्बाइन्ड रूपको स्मृतिले आफ्नो आसुरी संस्कार वा अपवित्रताका संकल्पहरूलाई सेकेन्डमा संहार गर। त यो थियो प्यारे बाबाको अति नै मधुर महावाणी। त बाबाले आज हामीलाई सारा मुरलीमा शान्ति हाम्रो स्वधर्म हो यस स्थितिमा टिकाउनु भएको छ। शान्ति सबैलाई धेरै प्रिय लाग्छ, शान्त व्यक्ति सबैलाई मनपर्छ। शान्ति व्यक्तिको सबै प्रतीक्षामा हुन्छन् कि कतिखेर उसले बोल्छ र उसको मिठो वाणीलाई सुनौँ, आनन्द र शीतलताको अनुभूति गरौँ भन्ने सबैलाई आशा र अभिलाषा रहेको हुन्छ। त्यसैले शान्ति माने के छ त? मिठास छ। त बाबाले भन्नुभयो धेरै बोल्ने पनि आवश्यकता छैन, केवल शान्तिमा रहेर अन्तर्मुखी भएर बाबालाई याद गरेमा सबै कुराहरू हामीले प्राप्त गर्न सक्छौँ, अर्थात् सेवामा पनि हामीले सफलता प्राप्त गर्न सक्छौँ। त्यसैले आजको सारा मुरली आफ्नो स्वधर्म शान्तिमा टिक्ने नै इसारा बाबाले गर्नुभयो सारा मुरलीमा। र दिनभरि बाबाको यादमा हरेक सङ्कल्पलाई सफल गर्दै आफ्नो शुद्ध सङ्कल्पले सारा विश्वको आत्माहरूलाई शान्तिको दान दिएर सिद्धि स्वरूप आत्मा बन्ने हामीले पुरुषार्थ गर्नेछौँ आजको सारा दिनमा। त्यसैले मिठो प्यारो बाबालाई हामीले धेरै धेरै प्यारले याद गरेर सेवाको सबुत हामीले बाबालाई दिनेछौँ। शान्त भएर, शीतल भएर आफ्नो बोलीको, आफ्नो मनको सङ्कल्पको बचत गरेर एक सेकेन्डमै परमधाम, एक सेकेन्डमै सूक्ष्मवतन, एक सेकेन्डमै यो सृष्टिको गोलामाथि बसेर समस्त विश्वलाई सकाश दिने सेवामा हामी आफ्नो मनलाई व्यस्त राख्नेछौँ। अच्छा, ओम शान्ति।